नमस्कार। आजको विशेष नयाँ कार्यक्रममा रहनेछ कुम्भ राशि। त कुम्भ राशिका व्यक्तित्वहरूका लागि यो जुन साढे सातीको पिरियड चलिराखेको छ, अन्त्य साढे साती दशा अहिले चलिराखेको, त कुम्भ राशिका व्यक्तित्वहरूका लागि यसबाट छुटकारा कहिले मिल्दैछ त, त्यसको विषयमा आजको कार्यक्रम रहनेछ। र साथसाथमा यस पिरियडमा यहाँहरूले वास्तविक जीवनमा जुन रियल लाइफमा तपाईँको चाहिँ भोगेका कुराहरू पनि रहनेछन्। यहाँहरूको जीवनमा पनि मेल खान गएका खण्डमा कमेन्ट बक्समा जय शनिदेव लेखेर कार्यक्रमलाई सेयर गर्न नभुल्नुहोला। विधि विधान उपाय या चिना कुण्डली हेर्नु छ, ग्रह दशा गोचर शान्ति गर्नु छ भने यहाँहरूले 9846647395 वाट्सएप बटिममा कल म्यासेज गर्न सक्नुहुनेछ। नेसनल इन्टरनेसनल सेक्टरबाट जति पनि व्यक्तित्वहरू जोडिँदै हुनुहुन्छ प्रिय दर्शकवृन्द, कमेन्ट बक्समा यहाँहरू कहाँबाट हेर्दै हुनुहुन्छ हर हर महादेव लेख्न नभुल्नुहोला। त अत्यन्त यहाँहरूका लागि धनलाभ भाग्योदयको समय पनि बनिराखेको छ, जहाँ अन्त्य साढे सातीको दशा सँगसँगै कुम्भ राशिका व्यक्तित्वहरूका लागि यस वर्ष विक्रम सम्वत 2083 सालमा कैयौँ त्यस्ता नसोचेका क्षेत्रहरूबाट लाभ र उन्नति प्रगतिको समय बन्न लागिराखेको अवस्थाहरू रहेको छ, बनिरहेको अवस्था पनि छ। प्रिय दर्शकवृन्द, धेरै क्षेत्रहरूमा जुन विवादको अवस्थाहरू कुम्भ राशिका व्यक्तित्वहरूले सामना गरिराख्नु भएको थियो, जुन जस नपाउने समस्या, अपजसको स्थिति, काम गर्यो या तपाईँ कुनै पनि कसैको लागि भलाइ गर्दा पनि आफ्नै माथि वज्रपात आइपर्ने स्थिति धेरै कुम्भ राशिका व्यक्तित्वहरूले झेल्दै र आइराख्नु भएको कुराहरू रहेको छ। प्रिय दर्शकवृन्द, त यहाँनिर यस साढे सातीको पिरियडमा यहाँहरू जति पनि कुम्भ राशिका व्यक्तित्वहरू हुनुहुन्छ, धेरै व्यक्तित्वहरूका लागि जब जागिरमा इल्युजन, आर्ग्युमेन्ट, एक प्रकारको भ्रमित सिर्जना भइराखेको अवस्थाहरू थियो। तनाव, टेन्सन, बाधा, आफूले नगरेका कैयौँ त्यस्ता गल्तीहरूलाई पनि आफूले आत्मसात गर्नुपर्ने अवस्थाहरू बनिराखेको अवस्था थियो कुम्भका लागि प्रिय दर्शकवृन्द। र धेरै व्यक्तित्वहरूका लागि जब जागिर परिवर्तन पनि गर्नुभयो, तर असफलता धेरै व्यक्तित्वहरूले प्राप्ति गरेको छ। प्रिय दर्शकवृन्द, केही व्यक्तित्वहरूले विदेशका लागि तपाईँको चाहिँ अप्लाई गर्दा अप्लाई गर्दा अप्लाई गर्दा पैसा धेरै नै नोक्सानी भयो, तर पनि सफलता हुन अत्यन्त कठिन। तर यो अन्त्य साढे सातीको पिरियडमा यहाँहरूलाई सफलता पनि मिल्यो धेरै व्यक्तित्वहरूलाई। र आर्थिक रूपमा उतार चढाव, फाइनेन्सियल रूपमा, मानसिक रूपमा धेरै प्रकारका तनाव, टेन्सन, बाधाहरू खेप्नुपर्ने अवस्था यहाँहरूले यस साढे सातीको पिरियडमा, चाहे त्यो आफ्नो स्वास्थ्यले साथ नदिएर होस् या स्वास्थ्यले साथ नदिएर होस् या धनले साथ नदिएर होस् या जो व्यक्तित्वहरूले यहाँहरूलाई आश देखाएका थिए तिनै व्यक्तित्वहरूले यहाँहरूलाई निराशामा परिणत गर्ने कार्य पनि गरे, जो शनिको चक्करमा, जहाँ तपाईँको चाहिँ शनिको प्रभाव, साढे सातीको प्रभावमा धेरै नै कष्टकर स्थितिहरू यहाँहरूले भोगिसक्नु भएको अवस्थाहरू रहेको छ कुम्भ राशिका व्यक्तित्वहरूले। प्रिय दर्शकवृन्द, धेरैको रिलेसनसिपमा, लभ लाइफमा, म्यारिड लाइफमा पनि प्रत्यक्ष रूपमा प्रभाव, जहाँ तपाईँको चाहिँ तनाव, टेन्सन, बाधा, इल्युजन, सम्बन्धमा राम्रो बनाउँछु भन्दा पनि नराम्रै हुने, बाधै हुने, तनावै खेप्नुपर्ने अवस्थाहरू यहाँहरूले सामना गरिसक्नु भएको छ। र साथमा मेहनत त धेरै गर्नुभयो, तर सफलता प्राप्ति गर्न अत्यन्त कठिन र बाधा बाधा बाधा, उतार चढावहरू धेरै आयो। प्रिय दर्शकवृन्द, गलत साथी सङ्गतले पनि कहिलेकाहीँ व्यक्तिलाई धोका दिने भएका कारणले गलत साथी सङ्गतको या तपाईँको चाहिँ गलत डिरेक्सनले गर्दाखेरि धोका प्राप्ति पनि धेरै भयो, जहाँ कुम्भ राशिका व्यक्तित्वहरूलाई धनको हानि, बाधा, नोक्सानीहरू, धैर्यता राख्नुपर्ने ठाउँमा धैर्यता राख्दा राख्दै पनि आफू पछि पर्नुपर्ने, भित्रभित्रै रुनुपर्ने अवस्था पनि जहाँ यस साढे सातीको दौडानमा कुम्भ राशिका व्यक्तित्वहरूले धेरै नै जीवनमा भोगिसक्नु भएको छ। शनि बक्री पनि हुँदैछन् प्रिय दर्शकवृन्द श्रावण महिना, यसै महिनाबाट श्रावण जहाँ तपाईँ 137 दिनको झन्डै झन्डै पिरियड रहनेछ, शनि बक्रीको अवस्था पनि रहनेछ। त शनि बक्रीले यहाँहरूका लागि कैयौँ क्षेत्रमा शुभ सफलतासँगै एक प्रकारको ऊर्जा, साहसमा भरिपूर्ण अवस्था रहनेछ। गरिएका कर्महरूमा एकाएक सफलताको त्यो उज्यालो छाउने देखिन्छ, जहाँ कुम्भ राशिका व्यक्तित्वहरूका लागि धन, प्रपर्टी या तपाईँ चाहिँ लक्ष्मी माताको साक्षात कृपा रहनुका साथसाथमा यहाँहरूको साक्षात शनिले कृपा गर्दैछन् अबको समयमा भने, किनकि अन्त्य साढे साती दशाले यहाँहरूको जीवनमा केही न केही सकारात्मक स्थिति रहनेछ। नर्मल्ली हेल्थमा कुरा गर्दा या घुँडा सम्बन्धीको दुखाइ या ढाड सम्बन्धीको दुखाइ या नाभिभन्दा तल्लो स्थानको तपाईँको चाहिँ दुखाइहरू, पेनहरू, कष्टकर स्थितिहरू सहनुपर्ने अवस्थाहरू, पेन यहाँहरूलाई बन्दिन सक्छ। स्वास्थ्यमा एकदमै ध्यान दिनुहोला प्रिय दर्शकवृन्द। र साथमा यो साढे सातीको पिरियडका बिचमा पनि यहाँनिर कुम्भ राशिका लागि अत्यन्त सफलता, धेरै चिजहरू सिक्नुभयो जीवनमा, त्यो सिकेकै कुराबाट यहाँहरूलाई लाभ पनि प्राप्ति हुने देखिएको छ। व्यक्तिगत रूपमा यहाँहरूको व्यक्तित्व, पर्सनालिटीमा भरपूर रूपमा परिवर्तनको अवस्था रहनुको साथसाथमा कुम्भका लागि नयाँ सोच, सामर्थ्य, नयाँ दक्षता, ज्ञान, सिप, हासिल गरिकन अगाडि सफलताको त्यो केन्द्रबिन्दुलाई चुम्न सक्ने त्यो शुभ अवसर पनि यहाँहरूलाई प्राप्ति रहनेछ। प्रिय दर्शकवृन्द, दृष्टि एव मार्गदर्शिका, यहाँहरूको एक प्रकारको जुन मार्गदर्शन छ, साथसाथ शनिदेवको कृपा आशीर्वादले पनि यहाँहरूलाई प्राप्ति रहनेछ। ज्ञान, बुद्धि, विवेक, भिजनका साथमा, नलेजका साथमा यहाँहरूले कार्य गर्ने समय बनेको छ। को व्यक्तित्व आफ्नो रहेछ, को व्यक्तित्व पराई रहेछ, को व्यक्तिले यहाँहरूलाई धोका दिँदो रहेछ, को व्यक्तिले यहाँहरूलाई सही डिरेक्सनमा लाउँदो रहेछ, त्यो प्रकारको ज्ञान, नलेज, भिजन, सिप यहाँनिर बल्ल यहाँहरूको दिमागले प्राप्ति गर्ने बेला आइराखेको छ। दिमागमा एक प्रकारको सकारात्मक घन्टी बज्नेवाला छ। प्रिय दर्शकवृन्द, यहाँहरूको एक मार्गेण सिद्धि यहाँहरूका लागि कुनै पनि यदि 10 काम यहाँहरूले सोचिराख्नु भएको छ भने 10 काम छोडिदिनुहोस्, एक काममा मात्र फोकस गर्नुहोस् राम्रो तरिकाले। दुईटा ढुङ्गामा खुट्टा राख्दाखेरि कुन ढुङ्गा कतिखेर अगाडि र पछाडि जान्छ भन्ने थाहा हुँदैन। प्रिय दर्शकवृन्द, कुम्भ राशिका व्यक्तित्वहरूको जीवनमा धेरै नै धोका, बाधा, इल्युजन, आर्ग्युमेन्टको अवस्थाहरू यहाँहरूले सामना र पार गरिसक्नु भएको छ। यो जुन अन्त्य साढे सातीको दशा छ प्रिय दर्शकवृन्द, यही दशामा यहाँहरूको कैयौँ त्यस्ता कर्महरू जो आस मारिसकेका, जो अब भन्दैनन् भनेका कुरा, या तपाईँको चाहिँ ज्ञान, बुद्धि, भिजनका कुरा, विद्याम ददाति मुक्ति, विद्याले नै व्यक्तिलाई, ज्ञानले नै मुक्ति पनि दिन्छ। प्रिय दर्शकवृन्द, विद्या मुक्ति त यहाँनिर तपाईँको चाहिँ विद्याले नै सम्पन्न पनि दिन्छ, विद्याले नै तपाईँको चाहिँ ज्ञान पनि दिन्छ, मुक्ति पनि दिन्छ व्यक्तिको जीवनमा। विद्याले नै तपाईँको चाहिँ जहाँ विद्या, ज्ञान, सिपले नै तपाईँको चाहिँ उज्यालो प्रकाश ल्याउन सक्छ अन्धकार रहेको जीवनमा। त्यो भएका कारणले स्याटन यानि छायापुत्र जो शनिको प्रभाव यहाँहरूको जीवनमा यहाँनिर अत्यन्त धर्म, अर्थ, काम, मोक्ष दिनेवाला छ। यही अन्त्य साढे साती दशाको प्रभावमा प्रिय दर्शकवृन्द, धर्मेण अर्थ साध्य। त यहाँनिर तपाईँको चाहिँ हामीले धर्म, आस्था या तपाईँको चाहिँ धर्मकै माध्यमले या सही डिरेक्सनमा काम गरेर नै सफलता प्राप्ति गर्नुपर्दछ यस समयमा, किनकि यहाँनिर साक्षात् शनिको प्रभावले यहाँहरूको जीवनमा केही अन्यलता आउँदैन भन्दा पनि आउन सक्ने देखिएको छ प्रिय दर्शकवृन्द। किनकि अन्त्य साढे सात दशा हो, सफलता त दिन्छ तर मेहनत खुब तपाईँको चाहिँ दलाउँछ शनिले है। यहाँहरूलाई न्याय पनि दिनेछ, विजय पनि दिनेछ, तर कर्म यहाँहरूले सुचारू ढङ्गले कर्म गरेर यहाँहरूले विशेष गरिकन भने कर्म गर्दाखेरि छल कपट या कसैलाई दुःख दिने या कसैलाई तपाईँको चाहिँ दुःख दिने, कष्ट दिने या रिस साध्ने त्यो प्रकारको कर्म यहाँहरूले नगर्नु होला। अन्त्य साढे सातीको दशाको चक्करमा हुनुहुन्छ, यहाँहरूको विजय निश्चित रहनेछ। शत्रुमाथि विजय, कोर्ट कचहरी माथि विजयको सम्भावना पूर्ण रूपमा पनि राखेको छ। यहाँहरूले नातिकन अगाडि बढ्नु होला, किनकि शनि वक्री अवस्था, रेट्रोग्रेड अवस्थामा पनि रहनेछन्। प्रिय दर्शकवृन्द, निर्णय लिँदा गलत निर्णय या त दिने व्यक्तित्वहरू धेरै रहन सक्छन्। यहाँहरूले गलत निर्णय लिनबाट अत्यन्त जोगिनु होला। भ्रम र मानसिक रूपमा गलत बुझाइहरू रहन सक्छ, कोही व्यक्तिप्रति, कोही संस्थाप्रति या कुनै पनि तपाईँको चाहिँ आफ्नो काम गर्ने क्षेत्रप्रति या वर्किङ प्लेसका काम कारोबार, तनाव, टेन्सन, बाधाहरू बढ्न सक्छन्। अत्यन्त सावधान र सजग रहेर यहाँहरू अगाडि बढ्नुहोला। विक्रम सम्वत 2084 सालको झन्डै झन्डै जनवरी यहाँनिर तपाईँको चाहिँ माघ महिना मा झन्डै यहाँहरूको तपाईँको चाहिँ साढे सातीको जुन दशा थियो, अन्त्य साढे सात दशा पनि खतम हुँदैछ, हट्दैछ यहाँहरूको जीवनबाट कालो बादल। प्रिय दर्शकवृन्द, जीवनमा धेरै धोका र इल्युजन यहाँहरूले सामना गरिसक्नु भएको छ, धेरै धन पनि गुमाइसक्नु भएको छ। कैयौँ व्यक्तित्वहरूको शनिको प्रभावले यहाँनिर धन हानि पनि भयो, लुटियो पनि, चोरी भयो पनि, या सामान हरायो पनि, या गरिरहेका काममा धोका पनि प्राप्ति भयो, या सोचे आँटेका कामहरूमा एकदम लेट लेट लेट, बाधा, ढिला, सुस्ती, तनाव, टेन्सन, रिलेसनसिपमा खटपटको अवस्थाहरू, या कैयौँको तपाईँको चाहिँ रिलेसनसिप खत्तम पनि भयो यस समयमा। यो झन्डै झन्डै 6 वर्षको पिरियडमा प्रिय दर्शक धेरै त्यस्ता दुःख, कष्ट, बाधाहरू कुम्भ राशिका व्यक्तित्वहरूले एकपछि अर्को झेल्नु भएको छ। जो आफ्नै व्यक्तित्व भन्यो त्यही व्यक्तित्वबाट यहाँहरूले धोका र प्राप्ति धेरै गरेको राशिभित्रको एक राशि रहेको छ प्रिय दर्शकवृन्द, त्यो रहेको छ कुम्भ राशि। शनिकै राशि हो यो कुम्भ राशि र साथसाथमा एकदमै सोझो, इमान्दारी, निष्ठावान, कर्मठ राशि पनि रहेको छ कुम्भ राशि। अरूलाई सहयोग गर्ने भनेपछि नहिचकिचाइकन अत्यन्त अरूलाई सहानुभूति दिनुपर्छ कि या कसैको दया हेरिदिनुपर्छ कि या सहयोग गर्नुपर्छ कि, सबै कुरामा पछि नहट्ने राशि रहेको छ। र आफूलाई पर्दाखेरि कुम्भ राशिका व्यक्तित्वहरूले अब त बुझिसक्नु भएको छ, धन दिँदा के हुने रहेछ या धन फस्यो कैयौँको यो साढे सातीको पिरियडमा चोटपटकका घटनाहरूदेखि लिएर कामहरू नबन्ने, तनाव, टेन्सन, उत्पीडनदेखि लिएर काम गर्यो जस नपाउने अपजसको स्थितिदेखि लिएर धेरै क्षेत्रहरूमा बाधा बनेको छ। बक्री शनिले यहाँहरूलाई यस श्रावण महिनामा भने प्रिय दर्शकवृन्द, श्रावण महिनाबाट अधुरा काममा फेरि यहाँहरूको तपाईँको चाहिँ लाभयुक्त बनाउँदैछ। कार्यमा सक्सेसता, सफलता, अवसरको प्राप्ति जहाँ कुम्भ राशिका व्यक्तित्वहरूका लागि एकाएक शनिले दिँदैछन्। छायापुत्र शनि, सूर्यपुत्र शनि जे भन्नुहोस्, स्याटन ग्रह जे भन्नुहोस्, शनिले सधैँ बर्बादीतिर मात्रै धकल्दैन प्रिय दर्शकवृन्द। शनिले व्यक्तिलाई जुन सुन चाँदीका घर गहनालाई तपाईँको चाहिँ पिटी पिटी त्यो धातुसँग काम गर्ने व्यक्तित्वहरूले नयाँ गहनाको प्रतिमूर्ति रूप र आकार, रङ, रूप, आकार दिने गर्दछन्। त्यसरी नै शनिले यहाँहरूलाई त्यो आकारमा ल्याउन खोजिराखेको छ। अत्यन्त सफलताको दाजुभाइ दिदीबहिनीहरूसँगको सम्बन्धमा सुधार रहनेछ, बिग्रिराखेको सम्बन्ध पनि सुधार रहनेछ। रिलेसनसिपदेखि लिएर म्यारिड लाइफका कुराहरूदेखि लिएर यहाँहरूको यात्रामा भने सावधानी रहनुहोला। यात्रा रहनेछ यहाँहरूलाई छोटो तथा लामो दूरीको यस शनि बक्रीको पिरियडमा पनि प्रिय दर्शकवृन्द, यस साढे सातीको पिरियडमा पनि यहाँहरूले विशेष गरिकन भनेको यात्रा गर्दा हनुमानजीलाई अनिवार्य सम्झिनु या त भगवती माता कालीलाई अनिवार्य सम्झिनु होला। यहाँहरूको विघ्न बाधा हट्नेछ, गरिएका कर्म सफल रहनेछन्, आँटे ताकेको इच्छा पूर्ति परिपूर्ण रहँदै जानेछन्। सम्पत्तिको योग, धनको योग पनि बनिराखेको छ। लेखन, सञ्चार, मिडिया या युट्युब प्लेटफर्ममा कार्य गर्ने व्यक्तित्वहरू, पत्रकारिता, न्युज रिपोर्टर जो हुनुहुन्छ या व्यापार व्यवसाय बिजनेसका कुराहरू, सिप कला मेहनत यहाँहरूले देखाइराख्नु भएको छ भने यहाँहरूलाई धर्म, अर्थ, काम, मोक्ष यी चिजहरूबाट अत्यन्त प्राप्तिको अवस्था बनाउँदैछ प्रिय दर्शकवृन्द। ज्ञानम कर्मेण सुशोभितम, यहाँहरूको ज्ञानको ढोका खुल्ने देखिन्छ। भाग्यको ढोका, ज्ञानको ढोका, प्रतिष्ठाको ढोका, यहाँहरूको सम्पत्तिको ढोका यी खुल्नेछन्। किनकि कुम्भ राशिका व्यक्तित्वहरूले बार बार सामना गरिसक्नु भएको छ। कैयौँ चोटहरूदेखि लिएर कैयौँ दुःख, कैयौँ बाधा, कैयौँ अप्ठ्यारो परिस्थिति यहाँहरूले जीवनमा खुबै झेलिसक्नु भएको छ। अब यहाँनिर यहाँहरूले ओम प्राम प्रीम प्रौम सह शनैश्चराय नमः यो महामन्त्रको जप अनिवार्य गर्ने, अल्छी नमानिकन, धन्दा नमानिकन यहाँहरूले गर्नुहोस्। अझ शमीको वृक्ष नजिक बसेर गर्नुहोस्, पिपलको वृक्ष नजिक बसेर गर्नुहोस्। अत्यन्त शनिबारको दिनमा स्नान गर्नुहोस्, तिल राखेको जलले स्नान गर्नुहोस् या चन्दन राखेको जलले स्नान गर्नुहोस् गरेर शुद्ध भाव राखिकन शनिको दया र शनिको कृपा यहाँहरूले प्राप्ति गर्नुपर्छ प्रिय दर्शकवृन्द अबको समयमा। किनकि शनिले नै यहाँहरूलाई मालामालको स्थिति बनाउँदैछन्, घर, जग्गा, जमिन, भूमिको सुख प्राप्ति गराउँदैछन्। या कोर्ट कचहरी मुद्दा मामिला या प्रशासनिक क्षेत्रका कुनै कामहरू या प्रशासनिक क्षेत्रमा कुनै फसिराख्नु भएको थियो काम कारोबार या विदेशमा तपाईँ चाहिँ यहाँहरूको पिआरका या कार्डका कर्महरू अत्यन्त ढिला सुस्ती र लेटको अवस्था बार बार सामना गरिराख्नु भएको थियो, धन फस्ने। अझ कुम्भ राशिका व्यक्तित्वहरूलाई अहिलेको परिस्थिति हेर्दा टाउको दुखाइको समस्या, टाउको अत्यन्त गरुङ्गो भए जस्तो, भारी भए जस्तो, टाउको माथि केले थिचे जस्तो, एकपछि दिमाग तपाईँको चाहिँ ताते जस्तो महसुस हुने, राहुको प्रभावले स्याडो प्लानेट ग्रह, मायावी ग्रह राहुले तपाईँको चाहिँ त्यस्तो स्थिति जहाँ निर्माण गरिराखेको अवस्था रहेको छ। काममा एकाएक लक भए जस्तो या आउन लागेको पैसा, हातमा पर्न लागेको पैसा पनि आज दिन्छु भनेको पैसा आउँदै नआइने, नआइदिने या ढिला सुस्ती भइदिने, कामको चक्करमा ढिला सुस्ती बाधा र धनको हानिको अवस्था पनि यहाँहरूले सामना गरिराखेको अवस्थाहरू रहेको छ। र साथमा ढिलाइ भए पनि शनिको प्रभावले, शनिको कृपाले यहाँहरूको लक खुल्ने देखिएको छ। कर्ममा सफलता, नयाँ आम्दानीका स्रोतहरू एकाएक बढ्ने देखिन्छ। प्रिय दर्शकवृन्द, मेहनतको फल, मेहनत कर्म त कुम्भ राशिका व्यक्तित्वहरूले धेरै गर्नुभयो, तर असफलता र सफलता, जुन सफल फल मिल्नुपर्ने हो त्यो फल चाहिँ मिल्न अत्यन्त कठिनको स्थिति जहाँ कुम्भ राशिका व्यक्तित्वहरूका लागि बनिराखेको थियो, यहाँहरूका लागि सफलताको फल बन्दैछ यही अन्त्य साढे सातीको दशाको प्रभावले प्रिय दर्शकवृन्द। र साथसाथमा कैयौँ क्षेत्रमा जोखिमपूर्ण लगानी पनि गर्नुभयो, हानि नै भयो प्रिय दर्शकवृन्द है, नोक्सानी नै भयो। कैयौँचोटि लटरी काट्नुभयो, त्यहाँ पनि हानि भयो, धोका भयो, नोक्सानी भयो है। तर यहाँनिर शनिदेवलाई खुसी बनाएर, प्रसन्न बनाएर यहाँहरूले कर्म गर्नुहोला, सफलता प्राप्ति रहनेछ। ढिला सुस्ती भएका कामहरूमा धैर्यता राखिकन कर्म गर्नुहोला, सफलता मिल्नुका साथसाथमा कहिलेकाहीँ अहमकार र रिस, इगो, झन् झन् रिस उठ्ने, तनाव टेन्सन बढ्ने या काममा सोचे अनुरूप नभइदिनाले तनाव टेन्सन, स्वास्थ्यले पनि साथ नदिनाले हेल्थ इस्यु प्रब्लम पनि जहाँ कैयौँ कुम्भ राशिका व्यक्तित्वहरूले खेपिराख्नु भएको छ। हड्डी जोड्ने यी क्षेत्रहरूमा तपाईँको चाहिँ दुखाइ, पेनको अवस्था, एबिसी है। र साथसाथमा शनिदेवलाई प्रसन्न तुल्याउने कोसिस गर्नुहोला, पिपलको वृक्षमा जल अर्पण गर्नु, कालो तिलको दान गर्नु, श्रमिक वृद्ध मजदुरजन गरिबजनहरूलाई तपाईँको चाहिँ दया गर्नु, उनीहरूमाथि अत्यन्त शुभ रहनेछ, शनिदेव प्रसन्न रहनेछन्। र साथसाथमा ओम सम शनैश्चराय नमः यो महामन्त्रको जप पनि गर्नु। श्रावण महिना रहेको छ, शिव पूजा, भगवान शङ्करको पूजा आराधना भक्ति भावले यहाँहरूले गर्नुभयो भने शनिदेव पनि प्रसन्न रहनेछन्, भगवान शङ्कर शिवजीको कृपा आशीर्वाद पनि यहाँहरूलाई बढ्नेछ। प्रिय दर्शकवृन्द, ओम नमः शिवाय हर हर महादेव कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। र साथमा सोमबारको दिनमा त्यही पनि गर्न सक्नु भएन, विदेशमा हुनुहुन्छ, नुहाइधुवाई गर्नुहोस्। र साथसाथमा नुहाइधुवाई स्नान पवित्र रहेर एकछिन भए पनि ढाडलाई सिधा गरेर स्ट्रेट गरेर ओम नमः शिवाय यो महामन्त्रको जप गर्नुहोस्। यहाँहरूको कुनै पनि समस्या बाधाहरू आइराखेको छ भने यदि सच्चा मनले भगवान शङ्करको यहाँहरूले पूजा गर्नुहुन्छ, मानसिक रूपमा जप गर्नुहुन्छ भनेपछि यहाँहरूलाई शुभ फल साथसाथ शिवले पनि दिनेछन्, शनिले पनि दिनेछन्। ग्रह बिग्रेका छन्, गोचर बिग्रेका छन्, दुःख पाइराख्नु भएको छ, कर्ममा सफलता प्राप्ति भइराखेको छैन भने यहाँहरूलाई सफलता र सुखद वातावरण भगवान शङ्करको कृपा आशीर्वादले माता लक्ष्मी दाहिनी पनि रहनेछन्, कृपा आशीर्वाद बन्नेछ। प्रिय दर्शकवृन्द, जय रहोस्, शुभ रहोस्, हर हर महादेव, ओम।